Hello dear students, welcome. In today's class, we are going to learn another interesting story that's come under unit third in the title literary text. This is comes under short story. Now we are dealing with the short story. हामीले ब्याचलर फोर्थ इयरको युनिट थर्डको लिटरेरी टेक्स्ट अन्तर्गत हामीले योभन्दा अगाडि क्लासमा त्यसको नोभेल अनि ड्रामा हामीले पढिसकेका छौँ र आजको क्लासमा हामीले सर्ट स्टोरी अन्तर्गत दोस्रो स्टोरी the umbrella man स्टोरीको बारेमा अध्ययन गर्न गइरहेका छौँ। The umbrella man भन्ने शीर्षकमा लेखिएको यो सर्ट स्टोरीका लेखक रोल्ड डल हुन्, जुन प्रख्यात अङ्ग्रेजी उपन्यासकार र सर्ट स्टोरी राइटर अनि स्क्रिन राइटर पनि हुन्। उनको जन्म 1916मा भएको थियो भने उनको डेथ 1990मा भएको थियो र the umbrella man भन्ने यो सर्ट स्टोरी 1942 1982मा पब्लिस भएको थियो। It was published in 1982 AD. र अम्ब्रेला म्यान भन्ने शीर्षकमा लेखिएको यो कथामा तिनवटा पात्रहरू रहेका छन्। There are three characters in this story. एकजना न्यारेटर, 12 वर्षको केटी एकजना न्यारेटर रहेकी छन्, अनि उसको आमा न्यारेटर्स मदर, अनि एकजना ओल्ड म्यान, अनि एकजना स्ट्रेन्ज ओल्ड म्यान र अनौठो एकजना व्यक्ति। यस स्टोरीमा तिनवटा पात्रहरू रहेका छन्। एकजना न्यारेटर जुन 12 वर्षको केटी जसले यो कथा भनिरहेकी छन्, अनि त्यसपछि उनको मदर, उनको आमासँग उनी चाहिँ डेन्टिस्टकोमा गएकी हुन्छन्। अनि त्यसपछि अर्को एकजना old man, one next man, र यो कथा वान 12 इयर्स ओल्ड लेडीले भनिरहेकी छन् र उनले कथा यसरी स्टार्ट गर्छन्। नेरेटरको दाँतमा अलिकति के समस्या भएको हुन्थ्यो, जुन 12 वर्षको केटीको दाँतमा केही समस्या, उनको दाँतमा केही प्रब्लम रहेछ। उनलाई डेन्टिस्टकोमा उनको मदरको साथमा उनी डेन्टिस्टकोमा गइन्। डेन्टिस्टकोमा गइसकेपछि आमा छोरी भएर उनको उपचार भइसकेपछि उनीहरू फर्केर क्याफेमा आएर केही नास्ता खानको लागि त्यहाँ नास्ता खान्छन्। क्याफेमा आएर क्याफेमा नास्ता खाइसकेपछि उनीहरू घर जाने क्रममा उनीहरू बाहिर निस्कन्छन्। बाहिर निस्कँदा ठुलो पानी परिरहेको हुन्छ। उनीहरूको साथमा अम्ब्रेला हुँदैन, साथमा छाता हुँदैन। अनि त्यति नै बेला उनीहरू जब उभिरहेका हुन्छन्, पानी परिरहेको बेला नजिकै उनीहरू उभिरहेको ठाउँमा एकजना बुढो मान्छे त्यहाँनिर आउँछ। आएर न्यारेटर र उसको मदर बसेको ठाउँमा आएर उसले के भन्छ भने, उसले आफ्नो घरबाट निस्कँदा उसको खल्टीमा पर्स राख्न, पैसाको पर्स राख्न, वालेट राख्न बिर्सेछ। अनि ऊ अब घर फर्किनको लागि उसले ट्याक्सीमा जान उसको ट्याक्सी तिर्ने भाडा रहेनछ भनेर उसले चाहिँ त्यहाँ नेरेटर र उसको मदर, उसको आमालाई चाहिँ यो कुरा भनिरहेको थियो। अनि नेरेटर र उसको मदर चाहिँ अचम्म परे। त्यसपछि त्यो म्यानले के भन्यो भने, त्यो म्यानले त्यसपछि नेरेटरको मम्मी र नेरेटर अचम्म परे। अनि त्यो बुढो मान्छेले नेरेटरको मदरतिर हेरेर के भन्यो भने, उसको साथमा एउटा सिल्क अम्ब्रेला थियो अनि त्यो सिल्क अम्ब्रेलाको मूल्य बजारमा किन्ने हो भने 20 पाउन्ड्स पर्दो रहेछ। अनि उक्त म्यानले के भन्दै थियो भने, उसले त्यो सिल्क अम्ब्रेला 1 पाउन्डमा दिने भन्ने कुरा गर्यो। यो देखेर नेरेटरको मदरले चाहिँ उसलाई अम्ब्रेला पर्दैन, बरु 1 पाउन्ड लियो भनेर चाहिँ, 1 पाउन्ड लिनुहोस् भनेर चाहिँ नेरेटरको मदरले भन्नुहुन्छ। तर त्यो बुढो मान्छेले, ओल्ड म्यानले चाहिँ उनलाई त्यो छाता अम्ब्रेला लिनै पर्ने, 1 पाउन्ड मलाई दिनुहोस्, यो छाता हजुर लिनै पर्छ भनेर उसले चाहिँ 1 पाउन्डको लागि चाहिँ उसले आफ्नो त्यो छाता बेच्न त्यहाँ तयार हुन्छ। अनि त्यसपछि नेरेटरको मदरले उसलाई 1 पाउन्ड दिनुहुन्छ अनि उसले नेरेटरको मदरलाई त्यो छाता दिन्छ। त्यसपछि ऊ त्यहाँबाट निस्कन्छ। त्यसपछि नेरेटरको मदरले नेरेटरतिर हेरेर चाहिँ उहाँले के भन्नुभयो भने, मान्छे उसलाई साह्रै अप्ठ्यारो परे जस्तो छ, जहाँसम्म हामीले यही छाता मिलाएर पाइयो र मान्छेलाई अलिकति जज गर्न धेरै कुराहरू सोच विचार गरेर मान्छेलाई जज गर्नुपर्छ, यो मान्छे पीडामा परे जस्तो देखिन्छ भनेर नेरेटरको आमा मदरले चाहिँ नेरेटरलाई भन्नुभयो। त्यति नै बेला जब उहाँहरू त्यहाँ कुरा गरिरहनु भएको थियो, त्यति नै बेला त्यो मान्छे त्यहाँबाट निस्किसकेको थियो। नेरेटरले त्यो निस्किसकेको मान्छे गइसकेको त्यो ओल्ड म्यानलाई चाहिँ हेरिरहेकी थिइन्। त्यो मान्छे बिस्तारै बिस्तारै अगाडि दौडाउँदै हिँडिरहेको थियो। त्यो देखेर नेरेटर र उसको मदर चाहिँ त्यो बुढो मान्छेलाई फलो गरे। उनीहरू त्यसको पिछा पिछा गए। अनि त्यो ओल्ड म्यान चाहिँ त्यहाँबाट एउटा पबमा गयो। पबमा गएर त्यो दिएको 1 पाउन्डले उसले 3वटा बियर अर्डर गर्यो। अनि उसले त्यो पबमा बसेर त्यो बियर पियो। यो सबै दृश्यहरू नेरेटर र उसको मदरले विन्डो नजिकै लुकेर हेरिरहेका थिए। अनि जब उसले त्यो व्हिस्की बियर पियो, अनि त्यसपछि ऊ आफ्नो कोट लगाएर त्यहाँ भएको एउटा अम्ब्रेला उसले कसैले चाल्न पर्ने तरिकाले एउटा अम्ब्रेला उसले टिप्यो। त्यसपछि अर्को गल्लीमा गएर, अर्को बाटोमा गएर उसले त्यहाँ एउटा मान्छेलाई त्यो अम्ब्रेला बेच्दै थियो। जब यो सबै दृश्य देखि उनीहरू अचम्म भए। अनि यहीँनिर यो स्टोरी सकिएको छ। यसरी यो स्टोरीले एकजना बुढो मान्छे उसले त्यही पैसा विभिन्न सामानहरू चोरेर अनि एक ठाउँको सामान अर्को ठाउँमा अरूलाई चाहिँ बेचेर उसले बियर खाएको चाहिँ एउटा चरित्र यहाँ चित्रण गरेको छ यो कथामा, the umbrella म्यानमा। Well student, that is the story of Umbrella Man by Roald Dahl. Roald Dahl, he described one very interesting picture of human character in the story. उही भन्ने गरिन्छ हामीले, don't judge the book by its cover. कहिलेकाहीँ बाहिरको कभरबाट हामीले भित्रको किताब यस्तो छ भनेर हामीले कभर गर्न सकिँदैन। त्यस्तै चाहिँ यो स्टोरीमा पनि हामीले उनीहरूले चाहिँ उसलाई सजिलै जज गरे, तर ऊ अलि फरक किसिमको शैली भएको मान्छे रहेछ। अन्तिममा उनीहरूले त्यसको बारेमा थाहा पाए र यो स्टोरी अम्ब्रेला म्यान भन्ने स्टोरी यति नै रहेको थियो। Now, dear students, I like to show you the main summary of this story, The Umbrella Man by Roald Dahl, a very famous British novelist and short story writer and screenwriter. Now let's go here, the summary. You can note it out or you can take a snap as well so that you can understand. A narrator, that is 12 years old girl, and her mother, who is forced to buy umbrella by a stranger man due to rain. Now the man is professionally indulged in stealing and selling people's umbrella from public places. And next one is summary. The Umbrella Man is an interesting story by Roald Dahl. That is all about this. This story makes us believe not to judge book by its cover. Generally, there is saying. Okay, that is 12 years old girl is the narrator in this story. That is all about. The narrator is describing the event that was happened when she visited with her mother to the dentist later on in the cafe. You get to know. That is a very short story by Roald Dahl. That is all about this day's incident is in the. So now here, the theme of the story, The Umbrella Man would be deception and not always trusting first impression, because when you first meet someone, they may not always reveal their true personality. The mother and the daughter had just met the old man and trusted him because he seemed very sincere when he had actually been lying to them. So that is all about this story. Student, I hope you got the concept of this Umbrella Man. If you have any confusion, don't forget to ask. You can put a comment under this video, and don't forget to like, subscribe and share this Versatile Learning Network. Hope to meet you in the next class, in the next video, in our next study, next interesting story. Till then, goodbye. Take care. Have a good day.